पश्चिम नवलपरासीको प्रतापुर गाउँपालिकाले आफ्नो क्षेत्रका ऊखु किसानहरूको समस्याप्रति आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। विगत 3 वर्षदेखि ऊखु किसानहरूले पाउनुपर्ने रकम हालसम्म पनि नपाएको भन्दै गाउँपालिकाले आफ्नो ध्यानाकर्षण भएको जनाएको हो। शनिबार गाउँपालिकाका अध्यक्ष राजकुमार शर्माले पत्रकार सम्मेलनको आयोजना गरी किसानको बाँकी बक्यौदा रकम भुक्तानी गर्न सरकारले पहल गर्नुपर्ने धारणा राख्नु भएको थियो।
विगत 3 वर्षको किसानले पाउनुपर्ने रकम हालसम्म नपाउने अवस्था अत्यन्त दुर्भाग्यपूर्ण रहेको छ। तसर्थ यस जिल्लामा सञ्चालनमा रहेका विभिन्न चिनी मिलहरू, लुम्बिनी चिनी कारखाना, बागमती चिनी मिल र इन्द्रा चिनी मिलद्वारा हालसम्म करिब 34 करोड, लुम्बिनी चिनी कारखानाको 11 करोड र बागमती चिनी मिलको 9 करोड, यस्तै इन्द्रा चिनी मिलको 14 करोड भुक्तानी बाँकी रहेकोमा यस प्रतापुर गाउँपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ विगत सालको बाँकी भुक्तानी अविलम्ब किसानहरूलाई उपलब्ध गराई मिल सञ्चालनको वातावरण मिलाउन सम्बद्ध सम्पूर्ण सरकारवालासँग प्रतापुर गाउँपालिका हार्दिक अनुरोध गर्दछ। साथै किसान प्रतिनिधि तथा मिल सञ्चालक एवं स्थानीय प्रशासनका बीच पटक पटक सम्झौता भई कार्यान्वयन नभएको अवस्थामा स्थानीय किसानहरूद्वारा गरिएको अवरोध तालाबन्दीप्रति ऐक्यबद्धता जनाउँदै अविलम्ब यसको सार्थक समाधानका लागि आवश्यक पहल गर्न गराउन अनुरोध छ।
साथै गाउँपालिकाको लेटर प्याडमा अध्यक्षले जारी गरिएको विज्ञप्तिमा विगतका वर्षहरूको बाँकी भुक्तानी अविलम्ब किसानहरूलाई उपलब्ध गराई मिल सञ्चालनको वातावरण मिलाउन सम्बन्धित सम्पूर्ण सरकारवालासँग प्रतापुर गाउँपालिकाले अनुरोध गरेको छ। यता नवलपरासी ऊखु किसान सङ्घका अध्यक्ष उमेश यादवले सरकारले निर्धारण गरेको उखुको मूल्य समयमा दिने र समयमा उखु खरिद गरिदिने वातावरण भएमा ऊखु किसान समस्यामा नपर्ने धारणा सोही पत्रकार सम्मेलनमा राख्नु भएको थियो।
किसानलाई सरकारले केही गर्नै पर्दैन। हेर्नुहोस्, दुई चिज मात्रै गरिदिएपछि पनि उखुको समस्या जहिले पनि समाधान हुन्छ। पहिलो, मङ्सिरको पहिलो हप्ताभित्र मिल सञ्चालन गर्ने वातावरण बनाइदिनुपर्छ, एक नम्बर। दुई नम्बर, नेपाल सरकारले हाम्रो उत्पादन लागतको आधारमा तोकेको मूल्यको भुक्तानी हामीले जुन दिन उखु सप्लाई गर्छौँ त्यसको 15औं दिन सकिँदैन भने 20औं दिन जुन इन्टरनेसनल प्र्याक्टिस रहेछ त्यो अनुसारले किसानलाई भुक्तानी दिइदिनुपर्छ। बाँकी कुरा किसानले आफै म्यानेज गरिहाल्छ।